यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म रिन्जी लामा, नाजरिन मण्डलीका सिनियर पास्टर। यहाँहरूलाई 2025 सालको मेरी क्रिसमस र साथै 2026 सालको ह्याप्पी न्यू इयर भनेर तपाईँहरूलाई शुभकामना भन्दछौँ। र साथै उपहार टिभीलाई पनि म धन्यवाद दिन्छु र यसै गरिकन किङडम एफएमलाई म धेरै धन्यवाद चाहन्छु। यो शुभ अवसर क्रिसमसको यो मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू सबैजनालाई देश विदेश यता गाउँघरमा बस्नुभएको इसाई दाजुभाइ अनि दिदीबहिनीहरू सबैलाई नै म मेरी क्रिसमस र बडादिनको शुभकामना भन्दछौँ। तपाईँहरू यो 2025 सालको क्रिसमस आशिषमय भएको होस् भन्ने पनि तपाईँहरूलाई कामना गर्दछौँ। हामीले क्रिसमस चाहिँ किन मान्नुपर्ने यो पनि हामीले जानकारी केही मात्रामा थाहा पाइयो भनेदेखि धेरै राम्रो हुन्छ। क्रिसमस चाहिँ नि क्रिस्चियनहरूको लागि महत्त्वपूर्ण छ। रमाउने, खुसी मनाउने र साथै हाम्रो मण्डली अनि घर परिवार सबै ठाउँमा चाहिँ डेकोरेसन गरिन्छन्, या त त्यसलाई चाहिँ नि सजी सजाउ गरेर बत्तीहरू बालेर अनेक किसिमका एउटा कौतूहल या त खुसीको क्षण भनेर चाहिँ नि मानिसहरूले क्रिसमस मान्ने गर्दछ। यो हाम्रो देशमा मात्र संसारभरि नै मान्छ। आजको दिन हामी हेऱ्यौँ भनेदेखि यो इसाईहरूलाई मात्र होइन, अइसाईहरूलाई अर्थात् अक्रिस्चियनहरूले पनि तिनीहरूले पनि भव्यताका साथ मनाइराखेको छन्। अनि उनीहरू रमाउने अनि मोज मजा गर्ने यो काम गर्दछन्। तर अलिकता के छ भन्दाखेरि अलिकता फरक चाहिँ यो छ, उनीहरू मोज मजामा गर्छन्, तर हामी चाहिँ नि प्रभु येशू ख्रीष्ट साँच्चै संसारमा मुक्तिदाता हुनुहुन्छ भनेर यस संसारमा आउनुभएको भनेर खुसियाली मनाउँदछ हरेक क्रिस्चियनहरूले। त्यस कारणले गर्दाखेरि हामीले जान्नुपर्दछ, हामीले रमाइलो मात्र होइन, ख्रीष्ट येशूलाई हामी भित्र बास गरेको हुनाले गर्दाखेरि पनि हामी रमाउँछौँ अनि खुसी मनाउँदछौँ। र साथमा हामी किन खुसी मनाउँदछौँ भने यो पनि हामीले बुझ्नुपर्दछ। निराशमा बसेकाहरूको बेलामा, निराशमा परेकाहरूको बेलामा एक प्रकारको एउटा अनौठो प्रकारका ज्योति चम्केको त हामीलाई बाइबलले हामीलाई बताउँदछ। पहाडमा चिसो वातावरणमा या त चिसो मौसममा भेडा चराइराखेका गोठालाहरूको बिचमा एकैचोटि एउटा ज्योति चम्कँदाखेरि चाहिँ नि गोठालाहरू छक्क परेका कुराहरू देख्छौँ। किनभने गोठालाहरू जब घरदेखि टाढा हुन्छ, कुनै पनि अनकन्तर ठाउँमा बसिराखेको र आगो तापिराखेको अनि अन्धकारले छोपिराखेको बेलामा एकैचोटि त्यहाँ ज्योति चम्कँदाखेरि ती गोठालाहरू डराए, एकदमै तिनीहरू साह्रै डराए। किनभने एकैचोटि त्यो ज्योति चम्काउँदाखेरि, अन्धकारमा चम्किँदाखेरि उनीहरू डराए। त्यसै कारणले गर्दाखेरि तिनीहरू डरले त्रास भइराखेको बेलामा नै स्वर्गीय दूतहरू आएर, एक फुल स्वर्गीय दूतहरू आएर त्यहाँ चाहिँ नि यो शुभ खबर बनाए, परमधाममा परमेश्वरको महिमा र पृथ्वीमा भएको मानिसलाई शान्ति। शान्ति कहिले चाहिँदो रहेछ त भन्दाखेरि डर, त्रास, भय, एकदम नाजुक अवस्थामा, डराइराखेको बेलामा, एकदम कमजोर भएको बेलामा स्वर्गीय दूतले अनि जब यो खबर गरे तिनीहरू अचम्म भए अनि यिनीहरू छक्क परेर हेरिबसे। त्यसकारण आज बेथलेहेम, दाउदको सहर बेथलेहेममा एउटा बालक येशूको जन्म भएको छ र तिमीहरू पनि गएर हेर भनिसकेपछि ती गोठालाहरूले बिहालो गरेनन्। तिनीहरू त्यही बेलामा गोठलाई छोडेर अनि त्यसपछि आएर उनीहरू प्रभु येशू ख्रीष्टलाई भेट्नलाई गएको कुराहरू हामीले बाइबलमा पाउँछौँ। र आज हामीले यो जान्नु पर्दछ, मानिस संसारमा करोडौँ मानिसहरू, अरबौँ मानिसहरू छन्।
कति मानिसहरू खुसी छन् होला, आनन्द छन् होला, त क्षणिक मात्र हो। तर धेरै मानिसहरू संसारमा हेऱ्यो भनेदेखि डर, त्रास, भय के हुन्छ भने उनीहरूको जीवनमा थाहा छैन। अनि मानिसहरू एकहोरो लागि परेकाहरू पनि छन्। त्यस कारण मानिस एकदम नै दुखी र मानिस एकदम नै त्रासित भइरहेको हामी संसारमा देख्छौँ। होला कति मानिसहरूले मलाई डर छैन, त्रास छैन, होइन र? तर एउटा सोच्नुपर्छ, जीवन चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो। यदि हामीमा जीवन को बारेमा नै हामीलाई थाहा छैनन् भनेदेखि हामी क्रिस्चियनहरू या अक्रिस्चियनहरूले यो बुझेनौँ भनेदेखि यहाँ पनि मानिसहरूको निम्ति चाहिँ त्यो डर र त्रासले छोडिँदैनन्। जब जीवनलाई मान्छेले बुझ्छन् अनि त्यसपछि नै परमेश्वरको निम्ति चाहिँ तिनीहरूले खोज गर्दछन्। र मानिसहरूले त्यो जीवन खोज्नका लागि नै संसारमा विभिन्न प्रकारले कहाँ कहाँ जान्छ, के के गर्छन् अनि खर्च गर्छन्, धेरै धेरै खर्च गर्छन्। तर प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, मानिस जातिलाई उहाँले जीवन दिनुभयो। यूहन्ना 3 अध्यायको 16 प्रश्न भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो। हामी संसार दोषी छौँ र पनि परमेश्वरले दोषी ठहराउनु भएन, तर मानिसले अनन्त जीवन पाउन् भन्ने हेतुले परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। उहाँले पठाउनु मात्र भएन, प्रभु येशू ख्रीष्टको जन्म मात्र ठुलो कुरो होइन हो। उहाँ एउटा कन्या मरियमबाट गर्भधारण भयो र एउटा छोरो जन्मायो, उनको नाम इमानुएल राख्नेछ। अनि बाइबलले भन्छ जसको अर्थ परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग छन् भनेदेखि हामीलाई शान्ति त्यहाँ आउँछ अनि आनन्द त्यहाँ आउँछ, त्यो आउँछ। तर त्यसको लागि चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु मात्र भएन, उहाँ संसारमा मानिसहरूसँग हिँडडुल पनि गर्नुभयो, मानिसहरूलाई रोग निको पार्ने पनि गर्नुभयो, मानिसहरूलाई विभिन्न क्षेत्रमा उहाँले अगुवाई गर्नुभयो, साथ दिनुभयो, रोगी बिरामीलाई निको पार्नुभयो अनि साथसाथै हामी निराशमा परेकाहरूलाई उहाँले शान्ति दिनुभयो। त्यति मात्र होइन, अन्धोहरूलाई पनि देखाउनु भयो है। यसरी हामीले बुझ्नुपर्दछ। त्यो त के भन्छ भन्दाखेरि बाइबलमा लेखेको परमेश्वरको वचनमा हो। उहाँ त्यति मात्र भएर जिउनु भएन, तर उहाँ मृत्युसम्म पनि पुग्नुभयो, मृत्युसम्म पुग्नुभयो। मृत्यु भएर यदि प्रभु येशू ख्रीष्ट फेरि बौरेर उठ्नु नभएको भएदेखि हामीले विश्वास गरेको व्यर्थै हुन्थ्यो। उहाँ बिउतेर आउनुभयो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो, प्रभु येशू ख्रीष्ट मरेको मरेको हुनु भएन, उहाँ बिउतेर आउनुभयो। जब उहाँ बिउतेर आउनुभयो कि उहाँमा अब जीवन छ है भनेर सारा क्रिस्चियन विश्वासीहरूले चाहिँ नि बुझ्दछन्। उहाँ मरेको मरेको प्रभु होइन। यदि मरेको प्रभु हो भनेदेखि हामीले विश्वास गरे पनि व्यर्थै हुन्थ्यो। तर उहाँ बिउतिनु भयो अनि मानिसलाई उहाँले चाहिँ शान्ति दिनुभयो अनि आनन्द दिनुभयो। अनि जति नै आज धेरै मानिसहरूको किन विश्वास गरेको, धेरै मानिसहरू किन प्रभुमा आइराखेको छ? सत्यता चाहिँ येशूमा छ नै। सत्यता येशूमा भएको कारणले गर्दाखेरि नै आज ख्रीष्टमा जिउनेहरू धेरै बढिराखेका छन्। हामीले शारीरिक कुराहरू हामी बताउँदैनौँ, शरीर होला, भोका होला, नाङ्गा होला, के होला के होला, तर त्योभन्दा पनि बढ्ता हाम्रो आत्मिक जीवन नाङ्गो छन्। आत्मिक जीवन चाहिँ लासमा परेका छन्। किनभने हामीमा जीवन छैन भने हामी नाङ्गो नै हो। अनि हामीमा त्यो शरीर ढाक्ने, आत्मिक जीवनमा ढाक्ने कुनै पनि थोक छैन। तर प्रभु येशू ख्रीष्टले हामीलाई ती सबै नग्नताबाट हामीलाई उहाँले ढाकिदिनु भयो अनि उहाँले हामीलाई त्यो जीवन छोड्नुभयो अनि जुन जीवन चाहिँ आज हामीसँग जिउनु भएको छ। त्यसै कारण हामी जहाँ जान्छौँ हामी प्रभुको महिमा गर्छौँ, जे बोल्छौँ प्रभुको नाममा बोल्छौँ, किनभने प्रभु येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसै कारण क्रिसमस किन मान्ने भन्दा खुसी हो र आनन्द, होइन त? जो मान्छेको जीवनमा खुसी र आनन्द छ त्यसपछि मात्र अनि कतिवटा सेलिब्रेसन, खुसियाली मनाउने काम अथवा विजयको घोषणा गर्ने, विजयको कामना गर्ने कामहरू गर्दछ। त्यसै कारण अहिले हामी यो नै भन्दछौँ कि आज नेपालमा या त सारा संसारमा भएका इसाई दाजुभाइहरू छन् अनि विभिन्न भाषा भाषीहरू बोल्ने विभिन्न जात जातिहरू छन्, सबैको परमेश्वर एउटै परमेश्वर, भिन्दा भिन्दै परमेश्वर होइन, होइन? यस कारणले गर्दाखेरि सारा परमप्रभु परमेश्वरको जन र सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले यो वर्षको 2025 सालको मेरी क्रिसमसको साथमा र यसै गरिकन नयाँ वर्ष 2026मा परमेश्वरले आशिषमय बनाउनु भएको होस् भनेर हाम्रो नाजरिन मण्डली, यसै गरिकन नेसनल थियोलोजी कलेज र हामी तपाईँहरूलाई भन्छौँ नयाँ सृष्टि स्कुलबाट तपाईँहरूलाई धेरै धेरै धन्यवादका साथमा तपाईँहरूको क्रिसमस कार्यक्रम, क्रिसमसको समय आनन्दमय भएको होस् र खुसी साथ तपाईँहरूले क्रिसमसलाई मनाउनुहोस् भन्ने यहीँबाट तपाईँहरूलाई म कामना गर्दछु। फेरि पनि एकचोटि उपहार टिभीलाई धेरै धन्यवाद दिन्छु र सम्पूर्ण उपहार टिभीका सञ्चालक समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।